यो माओवादी जुन दिन पलायो देशमा, त्यहाँबाट जाली फटा झुट बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको।
प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले मुलुकका नराम्रो कामको नेतृत्व माओवादीबाट भइरहेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघले गरेको राष्ट्रिय भेलामा प्रधानमन्त्री ओलीले कुप्रचार गर्ने, मुद्दा हाल्ने, जनतालाई दुःख दिने काम माओवादीको नेतृत्वमा भइरहेको आरोप समेत लगाउनु भएको छ। एमाले र त्यसका अध्यक्ष विरुद्धको कुप्रचारमा प्रचण्ड र प्रचण्डको नेतृत्व सक्रिय रहेको उनको भनाइ छ। उहाँले आफू विरुद्धको विष काठमाडौँ बसेर नै पचाइदिने भन्दै प्रचण्डमाथि कटाक्ष गर्नुभएको थियो। प्रचण्डले नै भ्रष्टाचारीहरूको संरक्षण गरेको टिप्पणी गर्दै त्यसको आरोप भने आफूलाई लगाएको धारणा व्यक्त गर्नुभयो। भ्रष्टाचारीलाई काँध हाल्ने काम प्रचण्डले गरेको उनको भनाइ छ। ओलीले अहिले सामाजिक सञ्जालमा विभिन्न प्रविधिको प्रयोग गरेको र आफ्नो आवाजको दुरुपयोग भएको र आफ्नै पार्टीका नेताहरू समेत भ्रममा परेको बताउनुभयो। उहाँले देशको स्थिरताका लागि काङ्ग्रेस एमाले बीच सरकार बनेको जिकिर गर्दै समावेशिता र समतामूलक समाज निर्माण गर्दै राष्ट्रिय एकता कायम गर्नु आफूहरूको मूल मन्त्र भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले पछाडि परेका समुदायलाई माथि पुर्याउन संविधानको मौलिक हकहरूको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्नेमा समेत जोड दिनुभयो।
हल्ला गरेर झुटो बोलेर कस्तो लाज नभएको होला, झुटो भएको कुरा एउटै चिज बोलेको छ, त्यसमा यता कटायो उता कटायो अनि ल्याएर जोड्यो। अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने, मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो, तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ? भन्देऊ तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर, यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। हस् हजुर भने मैले अब के बहस गर्ने थिएँ। यो माओवादी जुन दिन पलायो देशमा, त्यहाँबाट जाली फटा झुट बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। म शिवजीले हलाल घाँटीमा लिएर कहिले गोसाइकुण्ड पुग्नुहुन्थ्यो, कहिले कहाँ, म यहीँ काठमाडौँ बसी बसी त्यस्ता विष निली पनि दिन्छु, पचाइ पनि दिन्छु, कतै जानु पर्दैन। जसले जे जे फैलाए पनि त्यसको खण्डन गरेर जाने हो। झुटसँग हामी कहिले पनि टेर्दैनौँ, झुटलाई पराजित गरेर जान्छौँ। कहिले सबभन्दा ठुलो भ्रष्टाचारी देशै लुटेर फेरि एमाले भ्रष्टाचारी, फेरि केपी ओली भ्रष्टाचारी, भ्रष्टाचारीहरूको संरक्षक भएर भ्रष्टाचारीलाई काँध हालेर कुद्ने, जे होस्। आजको हाम्रो विषय त्यतापट्टि होइन, त्यता नजाउँ। खालि भ्रममा पर्नु हुँदैन मात्रै मैले साथीहरूलाई भन्न खोजेँ। कुनै प्रकारको भ्रममा नपर्नु होला। हाम्रा विरुद्ध लड्न सक्दैनन्, भ्रम फिजाएर कसरी अविश्वास पैदा गर्ने, मान्छेका मनबाट आस्था कसरी हटाउने, यिनीहरूलाई परेको पिर के हो भने नेकपा एमाले स्थापित भयो, नेकपा एमालेको अध्यक्ष स्थापित भयो, त्यसकारण यिनीहरूलाई पिर। आफू पनि राम्रो काम गरे त हुन्थ्यो नि। जे होस्, अहिले हामीले कङ्ग्रेस र हामी मिलेर सरकार बनाएका छौँ। यो देशको स्थिरताका लागि, स्थायित्वको लागि र अरू अनेक प्रकारका अनुचित क्रियाकलापहरू, अनुचित खालका शक्तिहरूलाई बोक्नुपर्ने बाध्यता, त्यसलाई समाप्त पारेर अगाडि बढौँ भन्ने एउटा सङ्कल्पका